आज 5 अप्रेल 2026 को दिन, यो दिन हाम्रो जीएनएलएफ पार्टीको स्थापना भएको पवित्र दिन पनि हो र यो दिन पारेर पार्टीको केन्द्रीय समितिको एउटा सभा आज श्रीमान मन घिसिङ पार्टी अध्यक्षको अध्यक्षतामा गरिएको थियो। त यो सभाको विशेष एउटा विषय, प्रमुख विषय के थियो भनेदेखि पश्चिम बङ्गाल विधानसभाको आगामी चुनावमा पार्टीको भूमिका के हुने र रणनीति के हुने सो निर्धारण गर्नु थियो। त्यस विषयमा भारतीय जनता पार्टीको राष्ट्रिय अध्यक्षले हाम्रो पार्टी अध्यक्षलाई चुनावमा सहयोग मागेर र जीएनएलएफ पार्टीको भूमिकालाई उहाँले स्पष्ट गर्दै जुन पत्र लेख्नु भएको थियो त्यो पत्र पनि पेश गरियो र सो पत्रमा उहाँले फोकस गर्नुभएको, विशेष फोकस के गर्नुभएको थियो भनेदेखिलाई राष्ट्रियता, आपसी एउटा विश्वास अनि पहाडका जनताको सामूहिक
प्रतिबद्धता।
एसपिरेसन्स, प्रतिबद्धता पुरा गर्नुको निम्ति जीएनएलएफ पार्टीले आफ्नो भूमिका जनता पार्टी, भारतीय जनता पार्टीको पक्षमा पूर्ण रूपले खेलिदियोस् भन्ने उहाँको जुन एउटा आग्रह थियो त्यसलाई विशेष मध्यनजरमा राखेर र यो चुनाव अनि चुनावमा उठ्ने प्रतिद्वन्द्वीहरूदेखि पनि माथि पहाडका र भारतवर्षभरि छरिएका गोर्खा जातिको हाम्रो मुद्दा र हाम्रो चाहना यसलाई मध्यनजरमा राखेर पार्टीले यो चुनावमा आफ्नो भूमिका निर्वाह गर्ने निर्णय सर्वसम्मतिले लियो। अनि अब आजसम्म यसबारे कुनै निर्णय नभएकोले गर्दाखेरि जीएनएलएफ पार्टी साथै यसका फ्रन्टल अर्गनाइजेसनका कोही पनि सक्रियतापूर्वक चुनाव सम्बन्धी सभामा अथवा चुनाव सम्बन्धी कार्यक्रममा हाजिर भएका थिएनन् र अब आगामी दिनदेखि अघिबाट आवश्यकता अनुसार र आवश्यकता महसुस गरिए अनुसार सबैजना जीएनएलएफ पार्टीका सबैजनाले यो चुनावमा आ आफ्नो भूमिका आफ्नो आफ्नो क्षेत्रमा खेलिदिनेछन् भनिकन आजको सभामा निर्णय गरिएको छ। यो कुरा यहाँ बताइरहनु पर्दैन कि जीएनएलएफ पार्टी आजसम्म एनडिए एलायन्सको एउटा घटक दल भएर रहेकोले जीएनएलएफ पार्टीले यो चुनावमा पनि एनडिएको प्रार्थीहरूको पक्षमा नै समर्थन र सहयोग गर्ने निर्णय आजको सभाले लिएको छ।